अभिभावकलाई लाग्छ कि हामीले एउटा अनुशासनमा राखेका छौँ, अनुशासन भनेको धेरै कुरा पुऱ्याइदिएको छ अनि गाली गरेर एउटा लेभलमा राखेको छ, मेरो बच्चा त बिग्रँदैन भन्दा भन्दै पनि त्यस्तो ठाउँमा नै बिग्रँदो रहेछ नि।
हो।
के हुँदो रहेछ बच्चालाई चाहिँ के चाहिँदो रहेछ?
कुनै बच्चा एकदमै ठुलो भइसकेपछि उसले चाहिँ असल संस्कार पाएन र बाबुआमाको त्यो शिक्षा प्राप्त गरेन भने त्यो बच्चा चाहिँ भयङ्कर हिंसालु बन्छ कि पछि। एउटा बच्चालाई आमाले नबुझेको कुरा दुनियाँ संसारको जतिसुकै ठुलो साइकोलोजिस्ट मनोविज्ञान आए पनि आमाले नबुझेको कुरा, आमाले नचिनेको छोरालाई अरूले चिन्दैन। याद राख्नुहोस्, घरमा बिग्रिएको बच्चालाई भगवान्ले पनि सुधार्न सक्दैन। पर्सेन्ट ल्याएको छ, 4 GPA ल्याएको छ, तर घरमा एउटा आफ्नी आमा बिरामी हुँदा एक गिलास पानी तताएर दिँदैन त्यो बच्चा। त्यो शिक्षाको के अर्थ छ भन्नुहोस् त? उसले पढेको कुरा, ल तिमीले चोर्नु हुँदैन भनेको कुरा पढ्दासँग चोर्नु हुँदैन भनेर पढ्छ, बाहिर गएर जाने बित्तिकै चोर्छ भने त्यो शिक्षाको के अर्थ भयो? तपाईँले अत्यधिक माया दिनुभयो, प्रेम दिनुभयो, उनीहरूलाई एकदम साथ दिनुभयो, घरमा सानोभन्दा सानो काम गर्दाखेरि पनि उनीहरूलाई इन्भल्भ गराउनु भयो, घरमा हरेक दिन चाहिँ बैठक बस्ने, रमाइलो गर्ने, सँगै घुम्ने हिँड्ने भयो भने त्यो परिवारको बच्चा बच्चीहरू झ्याप्पै चाहिँ गलत मार्गमा लाग्दैन कि।
अहिलेको अधिकांश अभिभावकको कुरा के हुन्छ भन्दाखेरि कि बाहिर हुनुहुन्छ कि यहीँ हुनुहुन्छ भने जागिरे हुनुहुन्छ अनि उहाँहरू व्यस्त हुनुहुन्छ, समय दिन भ्याउनुहुन्न, तर बच्चालाई चाहिँ सबै कुरा दिएको हुनुहुन्छ क्या, सबै सेवा सुविधा उसले पाएको छ। यति हुँदाहुँदै पनि एउटा बच्चा बिग्रन्छ। अनि उहाँहरूको गुनासो के हुन्छ भन्दाखेरि यसलाई सबै कुरा दिँदा पनि यो बिग्रियो भनेको मतलब हाम्रो केही गल्ती नै छैन, हामीले त सबै कुरा दिएकै छौँ नि।
सबै कुरा दिनुभयो तर दिनुपर्ने कुरो दिनु भएन कि, समय दिनु भएन।
हो, समयको महत्त्व कति छ?
बच्चाहरूलाई पर्सनल काउन्सिलिङ, पर्सनल टिचिङ गर्नुपर्छ कि। बच्चाले पुरै कोर्स भ्याउन जरुरी छैन कि। हरेक बच्चासँग एउटा एउटा क्षमता छ। क्षमता नलिकन कुनै पनि बच्चा यो धरतीमा आउँदै आउँदैन। तपाईँलाई त्यो सम्पत्तिले दिने सुख भन्दा, त्यो सम्पत्तिले दिने आनन्दभन्दा ठुलो आनन्द तपाईँका छोराछोरीको सफलताले दिन्छ। त्यही भएर छोराछोरीको सफलताको लागि बाबा आमाले समय दिनु पर्यो।
सर, welcome to मेरो पडकास्ट।
हस्, धन्यवाद।
डाक्टर तुलसीराम खनाल, तपाईँको परिचय धेरै छ, तर मैले यसलाई छोटो गरिदिँदा पूर्व शिक्षक, झन्डै 2.5 दशकको अध्यापन, अब मोटिभेसनल स्पिकर भनौँ, अहिले लेखक भनौँ, स्थानीय तहका थुप्रै पाठ्यक्रमहरू लेख्नुभएको छ र लोकगीतमा, लोक संस्कृतिमा चाहिँ विद्यावारिधि पनि तपाईँले गर्नुभएको छ।
हजुर
तपाईँसँग गर्नुपर्ने धेरै विषयहरू हुँदाहुँदै पनि आजको यो एपिसोडमा चाहिँ प्यारेन्टिङ, बालबच्चा, घर परिवार, विद्यालय होइन, अनि अभिभावक, यिनै विषयमा रहेर कुराकानी गर्ने चाहिँ मेरो सोच छ। पछिल्लो समय नेपालकै कन्टेक्स्टलाई लिएर कुराकानी गरिन्छ, हामी आज जति पनि कुराकानी गरिन्छ, बालबालिकाहरूमा एकदमै धेरै समस्या, उनीहरू डिप्रेसनमा जानेदेखि लिएर कुलतमा फस्ने, यस्तो चाहिँ किन हुँदै गइरहेछ?
हजुर हजुर। यो बालबालिका भनेको अत्यन्तै संवेदनशील क्षेत्र हो, उमेर हो।
अथवा उमेर?
बच्चैबाट जब भन्छ नि आमाले गर्भैमा गर्भधारण गरेपछि नै बच्चाहरूको जीवनको बारेमा आमाले सोच्नुपर्छ, बाबाले सोच्नुपर्छ भनिएको छ कि। त्यही भएर कस्तो भने यो अब नेपालको कन्टेस्टमा हामीले के गरिरहेछौँ भने बच्चाहरूलाई एकदमै हेप्ने प्रवृत्ति हाम्रोमा छ कि। केटाकेटी हो नि त, यसले के जानेको छ र, यसले के बुझिया छ र, यसले त हामीले भनेको मान्नुपर्छ, ठुला बडाको बिचमा नबोल, दुईजनाले कुरा गरे बेला नबोल भनेर हामी बच्चैबाट उसलाई एकदम डोमिनेट गर्दै गइरहेको हुन्छौँ र त्यसको असर पछि देखिन्छ। कस्तो भने एकैचोटि आजको भोलि देखिँदैन कि बच्चाको जुन स्वभाव हो नि, त्यो बानी निर्माण अथवा स्वभाव निर्माण भनेको सानोबाटै हुने हो, हाम्रा क्रियाकलापबाट हुने हो, अभिभावकहरूका क्रियाकलापबाट उसको बानी निर्माण हुने हो, अभिभावकको बोली वचनबाट उसको बोली निर्माण हुने हो। उसले बाबा भन्न कसरी सिक्छ, आमा भन्न कसरी सिक्छ भने बाबा आमाको बोलीबाट उसले सिक्छ। त्यस कारण त्यहीँबाट नै बच्चाको एउटा क्रम, विकासको क्रम सुरु हुन्छ। यो विकासको क्रममा अभिभावकले ध्यान दिनु भएन भने बच्चाले जे बन्नको लागि त्यो बच्चा जन्मिया छ नि, त्यो बच्चा त केही बन्नको लागि जन्मेको हो कि। यो धरतीको आवश्यकताले मात्रै बच्चा जन्मन्छ कि, कुनै संयोगले बच्चा जन्मने होइन कि, आवश्यकताले जन्मने हो। तपाईँ हाम्रो जन्म भनेको आवश्यकताले भएको, यो धरतीमा यो व्यक्ति चाहिन्छ भने आवश्यकताले बदला बच्चाको जन्म हुन्छ। हेर्नुहोस्, अब उसको आवश्यकता ऊ के बन्न भनेर जन्मेको भन्ने कुरा बाबाले आमाले बुझ्नुहुन्न, अनि शिक्षकलेहरूले बुझ्नुहुन्न, समाजले बुझ्दैन, राष्ट्रले बुझ्दैन, देशले बुझ्दैन, राज्यले बुझ्दैन, सरोकारवालाहरू कसैले बुझ्दैन भने त्यो बच्चा भोलि जे बन्न जन्मिएको थियो त्यसको उल्टो पनि बनिदिन्छ। समस्या त्यहाँबाट सुरु भएको छ, त्यसरी हुन्छ। त्यो डिप्रेसनको कुराहरू चाहिँ जुन छ त्यो बच्चाको सानैबाटको व्यवहार र एडोल्सेन्ट उमेर, किशोर अवस्थामा बढी डिप्रेसनका समस्याहरू आउने हो। त्यो किशोर अवस्थालाई पहिचान नगर्दा किशोर अवस्थाको स्वभावलाई बाबुआमाहरूले जान्न जरुरी छ, घर परिवारले। त्यही भएर त्यो नबुझेको कारणले, बाबुआमाले आफ्नो बच्चालाई नबुझेको कारणले, उसको स्वभाव नबुझेको कारणले, उसको उद्देश्य लक्ष्य के छ त्यो नबुझेको कारणले त्यो समस्या आएर।
एउटा बच्चा हुर्किँदै गर्दा मैले यसो अनुभव गर्दा, मान्छेहरूको हेर्दा बाबुआमा र बच्चा बच्चीबिच एउटा कुराको ग्याप हुँदो रहेछ कि बाबुआमाले मेरो बच्चा सानै छ भन्ने, बच्चा चाहिँ त्यो सानै छ भनेपछि त्यही अनुसारको व्यवहार गर्ने भए होइन, बच्चा चाहिँ हुर्किसकेको छ, उसका आवश्यकताहरू बढिसकेका छन्, उसले कुनै पनि कुरालाई अलिक फरक तरिकाले बुझ्ने भइसकेको छ होइन। यो ग्याप पनि देखिन्छ नि।
हो
यसको कारण पनि हुनसक्छ कि बाबुआमाले बच्चा बच्चीको आवश्यकता के छ, ऊ के चाहन्छ, के सोध्छ भन्ने कुरा सही तपाईँले अघि भने जस्तो हेप्ने, मेरो बच्चा सानै छ भन्ने र उनीहरूको आवश्यकता हल्का रूपमा लिँदैन, यो कुरा नबुझ्दा पनि समस्या भइरह होला होइन।
हो हल्का रूपमा लिइदिने के, हल्का रूपमा। हो, त्यो नै हो। कस्तो भने जस्तै सुन्नु न, हामी बच्चा भन्छौँ, यसले केही जान्दैन भन्छौँ। 3 वर्ष के भनेको छ मनोविज्ञान, बाल मनोविज्ञानले भने 3 वर्षदेखि 5 वर्ष, त्यो दुई वर्षको ग्याप हुन्छ नि, जुन 3 वर्षको उमेरदेखि 5 वर्षको उमेरसम्ममा यति धेरै कुरा जानेको सिकेको हुन्छ अरे कि बच्चाले। त्यो उमेरको जुन उसको प्रभाव छ नि, 3 देखि 5 वर्षको उमेरमा हामीले गर्ने व्यवहारको प्रभाव त्यो बच्चा नमरुन्जेलसम्म रहन्छ भनिएको छ कि। त्यस कारणले गर्दा हामीले सानो बच्चालाई सानो सोच्ने, सानो देख्ने, यसले केही जानेको छैन भन्ने, बच्चाका अगाडि जे जस्ता पसुकै क्रियाकलापहरू गर्ने, खानाहरू खाने, बच्चासँग बाबुआमालेहरूले बच्चाको अगाडि बसेर दुर्व्यसनहरू चाहिँ सेवन गर्ने, झगडा झै झगडा गर्ने, यो व्यवहारले उसको दिमाग मस्तिष्क निर्माण हुँदै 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 जाने क्रममा त्यसले ठुलो असर पारिरहेको हुन्छ। पछि बच्चा आक्रामक बन्छ, हिंसालु बन्छ। कुनै बच्चा एकदमै ठुलो भइसकेपछि उसले चाहिँ असल संस्कार पाएन र बाबुआमाको त्यो शिक्षा प्राप्त गरेन भने त्यो बच्चा चाहिँ भयङ्कर हिंसालु बन्छ कि पछि गएर, क्रोधी हुने, अर्कालाई हात हाल्ने, छिटोभन्दा छिटो, अनि त्यस्तै दुर्व्यसनीहरूमा जाने, त्यो आमा बाबुहरूकै व्यवहारको कारणले गर्दा हुन्छ। त्यो र आमा त्यसैले भनेको छ नि त, संसारको सबैभन्दा ठुलो मनोवैज्ञानिक भनेको आमा हो। आमाले नबुझेको कुरा, एउटा बच्चालाई आमाले नबुझेको कुरा दुनियाँ संसारको जतिसुकै ठुलो साइकोलोजिस्ट मनोविज्ञान आए पनि आमाले नबुझेको कुरा, आमाले नचिनेको छोरालाई अरूले चिन्दैन। आमाले आफ्नो बच्चालाई त्यो खालको चिनेर त्यही खालको व्यवहार गर्नु पर्यो कि। जस्तै एउटा बच्चा रोइरहेछ, सानो बच्चा रोइरहेछ भने आमाले चिन्नुहुन्छ कि यो भोक लाएर रोयो कि, दिशा लाएर रोयो कि, यसलाई कतै दुखेर चोट लाएर रोयो कि भन्ने कुरा आमाले जान्नुहुन्छ। बाउले पनि जान्नुहुन्न कि, अझ आमा बढी। किनभने आमाले 9 महिनासँग आफ्नै रगतभित्र, आफ्नै पेट गर्भभित्र राखेर आमाले हुर्काउनु भएको छ नि। त्यही भएर आमाको हरेक चिज बच्चासँग रिलेट हुन्छ कि, जोडिएको हुन्छ। अनि अर्को कुरा बच्चासँग हाम्रो जस्तो सोसाइटीमा त अझ बच्चासँग अधिकांश समय आमाले बिताउनुहुन्छ, एका दुई अपवादहरू बाहेक। बाबु त बाहिर जान्छ, अनेक कामहरू गर्नु पर्यो, अनेक बच्चा बच्चीसँग नजिक कम हुन्छ। त्यही भएर आमाहरूको कारणले गर्दाखेरिमा बच्चाको संस्कार निर्माण हुने हो। संस्कारी बच्चा कसरी बन्छ त भन्दा आमाको कारणले बन्छ। सङ्घर्ष गर्न बाबाबाट सिक, संस्कार आमाबाट सिक भन्छौँ कि हामीहरू। सङ्घर्ष गर्छ बाबाले अनेक किसिमको, त्यही बच्चाको लागि गरे उसले पनि। तर बाबाको सङ्घर्ष अलि कम देखिन्छ, आमाको प्रेम अलि बढी देखिन्छ, आमाको भावना, आमाको करुणा अलि बढी देखिन्छ। त्यस कारणले गर्दा के छ भने पहिलो पाठशाला घर, पहिलो शिक्षक आमा बाबा। त्यो साइकोलोजीले, त्यो मनोविज्ञानमा त्यो यसै भनिएको होइन कि हावाको तालमा पहिलो पहिलो पाठशाला घर भनेर हामी भन्छौँ, स्कुलहरूमा पनि भन्नुहुन्छ। त्यो यत्तिकै यत्तिकै मनगढन्ते भनाइ होइन क्या यो।
त्यसलाई सामान्य कखरा सिकाउने विषय हो भनेर मात्रै बुझिन्छ कि।
त्यो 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 त्यसरी बुझेर भएन क्या यो त ठुलो रिसर्च, ठुलो अध्ययन, ठुलो अनुसन्धान गरिएर भनिएको कुरा हो। तपाईँलाई एउटा कुरा भन्छु म, इन्डियाका गिजुभाइ बधेका भन्ने हुनुहुन्छ, ठुलो शिक्षाविद, शिक्षाको अनुसन्धान गरेको मान्छे।
गिजुभाइ बधेकाले धेरै लेखहरू लेख्नु भएको छ, अनुसन्धानमूलक कृतिहरू प्रकाशन गर्नुभएको छ। ती मध्ये उहाँका दुईवटा किताब एकदमै पपुलर छ, वर्ल्ड वाइड एकदम पपुलर छ। ती दुईवटा किताबको नाम हो, एउटा दिवा स्वप्न र एउटा हामी आमा बाबु। दुईवटा किताब। दिवा स्वप्नमा उहाँले शिक्षकहरूको बारेमा लेख्नु भएको छ। शिक्षक कस्तो हुने, कस्तो शिक्षक बल्ल वास्तविक शिक्षक हो, टिचर्स गुरु के हो, त्यो लेख्नु भएको छ। त्यो हरेक शिक्षकले पढ्नुपर्छ। त्यो किताब नपढेको शिक्षक साँच्चै भन्यो भने परिपक्व शिक्षक हुँदैन भन्छु क्या म। मैले त धेरै पटक पढेको छु त्यो किताब, मैले त बच्चाहरूलाई त्यो प्रयोग पनि गरेको छु कतिपय ठाउँहरूमा। अर्को कुरा छ हामी आमा बाबु, आमा बाबु कस्तो हुने त? आमा बाबुका साना साना घटनाबाट बच्चाको कस्तो भविष्य निर्माण भइरहेको हुन्छ, उसको चरित्र निर्माण भइरहेको हुन्छ, भविष्य त्यही चरित्रले पछि उसको भविष्य निर्धारण गर्छ। र उहाँले यी दुईवटै किताबको निष्कर्षमा उहाँले के भन्नुभएको छ भने, दुईवटै किताब उहाँका रिसर्चहरूको निष्कर्षमा उहाँले भनेको एउटै मात्र वाक्यलाई व्याख्या गर्ने हो भने पनि तपाईँ हामी यहाँ 2-3 दिन व्याख्या गर्न सकिन्छ। त्यो भन्नुभएको छ उहाँले, याद राख्नुहोस्, घरमा बिग्रिएको बच्चालाई भगवान्ले पनि सुधार्न सक्दैन। अब यसलाई भगवान्सँग जोडेर अरू कुराहरूसँग जोडेर अनावश्यक व्याख्या गर्नेहरू पनि छन्, तर उहाँले भन्न खोजेको आशय के त भन्दा, घरमा बच्चा बिग्रियो भने बिग्रनुको अर्थ के हो भने गलत मार्गतिर लाग्ने, गलत ह्याबिट बस्ने, गलत संस्कारको उसको विकास हुने भन्न खोजेको बिग्रिएको मतलब। यहाँ कतिपयले भन्नुहुन्छ कहिलेकाहीँ बच्चा बिग्रँदै बिग्रन्न भन्नुहुन्छ, के हो बिग्रेको बच्चा, के हो बिग्रेको भनेको भन्नुहुन्छ क्या। त्यो कुरा उहाँहरूले त्यो अध्ययन कम भएर हो भन्छु उहाँ। घरमा बिग्रिएको अर्थात् घरबाट नसुध्रिएको बच्चा बाहिर कसैले सुधार्न सक्दैन भन्न खोजिएको। हामी लैजान्छौँ नि सुधार केन्द्रहरूमा लैजान्छौँ दुर्व्यसनीका बच्चाहरूलाई। यी विभिन्न खालका चाहिँ सुधार केन्द्रहरू छन्, अनेक छन्, विद्यालयहरू छन्, कडा अनुशासनका विद्यालयहरू पनि छन्, तर त्यसले बच्चा सुध्रँदैन कि। बिग्रिएको बच्चा अथवा खराब लाइनमा गएको छ भने त्यसलाई आमा बाबाले नै सुधार्ने हो, घर परिवारले नै पहिला सुधार्ने हो। स्कुल भनेको सुधार केन्द्र होइन भन्छु म त जहिले।
यसलाई चाहिँ अझ अस्ति हामी चाहिँ इन्फर्मल कुराकानी गर्दाखेरि हजुरले भन्नु, हजुरलाई त आर्मी स्कुलमै पढाएको लामो समयको अनुभव छ होइन, सबैभन्दा कडा अनुशासन भनेको कहाँ भन्दा आर्मी कहाँ भन्ने हुन्छ।
हजुर,
त्यो अनुशासनभित्र रहेर पढाउँदा पनि अनि त्यहीँ पनि बच्चाहरूले चाहिँ ड्रग्सहरू लिएको, बिग्रेर हिँडेको, कुलतमा लागेको कुरा देखेपछि तपाईँ रिसर्च पनि गर्नुभयो।
समस्या, धेरै समस्या हो।
अभिभावकलाई लाग्छ कि हामीले एउटा अनुशासनमा राखेका छौँ, अनुशासन भनेको धेरै कुरा पुऱ्याइदिएको छ अनि गाली गरेर एउटा लेभलमा राखेको छ, मेरो बच्चा त बिग्रँदैन भन्दा भन्दै पनि त्यस्तो ठाउँमा नै बिग्रँदो रहेछ नि। के हुँदो रहेछ बच्चालाई चाहिँ के चाहिँदो रहेछ?
अब यस्तो छ हेर्नुहोस्, अनुशासनको कुरा पनि कडा अनुशासन भनेर बाँधेर राखेर थुनेर राखेर उसलाई कुटपिट गरेर गरिएको अनुशासन पनि टिक्दैन। फेरि आत्मअनुशासनको विकास गरिदिनु पऱ्यो कि उनीहरू। आत्मअनुशासन भनेको कस्तो भन्दा उनीहरूलाई प्रत्यक्ष अनुभव गराइदिने के, आमा के हो, बाबा के हो, अनुशासनले के असर गर्छ भन्ने कुरा प्रत्यक्ष रूपमा उनीहरूलाई प्र्याक्टिकल्ली देखाइदिनु पऱ्यो क्या। जस्तै अहिले हामी अनुशासनको प्रसङ्गमा हामीहरूले एउटा कथा बनाएर हामीहरूले प्रेजेन्ट गर्छौँ बच्चाहरूलाई अनुशासनको कुराहरू सिकाउँदा। कस्तो भने एउटा घरमा बाबु र छोरी, बाबु भनौँ न, बाबु आमा छोरी थिए। दसैँको बेला थियो, बाबा र छोरी दुईजनाले एउटा चङ्गा लिएर घरको छतमा गए। बाबाले चङ्गा उडाउन थाल्नुभयो। चङ्गा उडाउँदै गर्दा उडाउँदै गर्दा छोरीले बडो रमाइलो मानेर त्यो चङ्गा हेरिरहेकी थिइन्। बाबाले धागो छोड्दै जानुभएको थियो, चङ्गा माथि पुग्यो, हातको धागो सिद्धियो। सिद्धिएपछि छोरीले भनिन्, बाबा यो चङ्गा त अझै अझै माथि जान्थ्यो होला, हजुरको यो धागोले छेक्यो नि त अब भन्दा बाबाले भन्नुहुन्छ, के गर्ने त छोरी अब? छोरीले भन्छन्, यो काटिदिनुहोस् भनिन्। बाबाले 2-3 पटक सोध्नुभयो, काटिदिउँ त छोरी, चङ्गा काटिदिउँ त भन्दा काटिदिनुहोस्, ल ल्याऊ चक्कु ल्याऊ भन्नुभयो। छोरीले गएर कैँची ल्याएर चक्कु ल्याएर के ल्याएर काटियो, चङ्गा काटियो। चङ्गा काटिएपछि के भयो? चङ्गा माथि गयो कि तल आयो? चङ्गा उडाउनु भएको छ कहिले? चङ्गा माथि गयो कि तल जान्छ? काटिदिएपछि, धागो काटिदिएपछि चङ्गा तल आउँछ, माथि जाँदैन। हामी बच्चालाई के सिकाउँछौँ भने तिम्रो जिन्दगी तिमी भनेको त्यो चङ्गा हो।
चङ्गा उडाउने व्यक्ति भनेको तिम्रो बाबा हो, आमा हो अथवा तिम्रो शिक्षक हो। त्यो डोरी धागो भनेको अनुशासनको धागो हो। जब तिम्रो बाबाले तिमीलाई, तिम्रो गुरुहरूले तिमीलाई त्यो धागोले, त्यो अनुशासन रूपी धागोले समातेर राख्नु भएको छ, तिम्रो जिन्दगी झन् माथि माथि झन् भविष्य निर्माण भइरहेछ। तर जब तिमीले त्यो अनुशासनको डोरी चुडाउँछौ, अनुशासनको डोरी काट्छौ नि, त्यति बेला तिम्रो जिन्दगी माथि जाँदैन, तल जान्छ, खाडलमा जान्छ। यो हो अनुशासन भने। त्यही भएर हामी सोध्छौँ कि भन्दा मलाई यो काम गर्न दिएन बाबाले, बच्चाहरूले के, हाम्रा बच्चाहरूले के सोचिरहेका हुन्छन् कतिले भने, मेरो बाबाले गर्दा मैले यो काम गर्न पाइनँ, मेरो सरले मलाई छेक्नुभयो, यो गर्न पाइनँ भनिरहेको हुन्छ नि। त्यो उनीहरू त्यो भ्रम छ क्या, बच्चालाई त्यो भ्रम हटाइदिनु पऱ्यो क्या। हामीले शिक्षा दिँदाखेरिमा पनि उही अरू अरू कथाहरू मात्रै पढाएर, पाठहरू मात्रै घोकाएर बच्चाहरूको चरित्र निर्माण भएन क्या। हामीले यस्ता यस्ता प्रसङ्गहरू उनीहरूलाई रियलाइज, उनीहरूसँगै रिलेटेड रहेर उनीहरूलाई नै एकदमै एक्टिभ के, उनीहरूलाई नै एक्टिभ पार्टिसिपेट गराएर काम गर्नु पऱ्यो क्या। हामीले अहिले यो एउटा यो ह्याप्पिनेस लर्निङ भनेर एउटा भनौँ न एउटा रिसर्च गरेका छौँ कि, एउटा पाठ्यक्रम निर्माण पनि भएको छ। बच्चालाई रियल अनुभूत गराउने के, वास्तविक रूपमै रियल अनुभव गर्यो बच्चाले भने बल्ल त्यो प्रभावकारी हुन्छ, व्यवहारिक हुन्छ। यत्तिकै चाहिँ पढाएर घोकाएर ल चाहिँ भनौँ न अब यो पुराण घोकाए चाहिँ घोकाएर मात्र बच्चाहरूले रियल संस्कार उनीहरूको निर्माण हुने भएन कि। अनुभूतिको शिक्षा अहिलेको आवश्यकता भनेको अनुभूतिको शिक्षा। त्यो अनुभूतिको शिक्षा भन्ने प्रसङ्गमा यहाँ हाम्रो छिमेकी देश भारतमा न्यू दिल्लीमा केजरीवालको सरकारले एउटा शिक्षा सन् 2018मा एउटा करिकुलम निर्माण गर्यो, मध्यस्थ दर्शन भनेर उनीहरूले एउटा दर्शनको रिसर्च गरेर ह्याप्पिनेस करिकुलम भने अहिले इन्डियामा एकदम पपुलर छ। इन्डियाको दिल्लीमा सुरु भएको त्यो करिकुलम अहिले अरू अरू राज्यहरूमा पनि र युरोपियन अमेरिकन मुलुकहरूमा पनि अहिले रिसर्च भइरहेको छ त्यो करिकुलमको बारेमा। हामीले नेपालमा पनि त्यसको बारेमा काम गरेका छौँ। यहाँ नेपालको यहाँ मध्यबिन्दु नगरपालिकामा त्यो करिकुलम अहिले हामीले 15 महिना लगाएर त्यहाँको सरहरूसहित हामीहरू भएर एउटा चाहिँ लागू गराइएको छ। त्यो करिकुलमले के गर्छ भने अनुभूति दिइन्छ कि बाबा के हो त, आमा के हो। बाबा तिम्रो नजिक तिम्रो बाबा नभएको भए, तिम्रो आमा तिमीसँग नभएको भए तिम्रो जिन्दगी के हुन्थ्यो होला। एकछिन सोच्न लगाइन्छ क्या बच्चालाई, रियलाइज गर्न लगाइन्छ क्या बच्चालाई। अहिले आमाले भनेको टेर्दैन, आमासँग झगडा गर्छ, बाबासँग झगडा गर्छ, हिँड्छ। तर त्यही बाबा त्यही आमा नभएको भए के हुन्थ्यो होला। कतिको त आमा बाबा नभएर बिचरा बालक मम्मी बच्चाहरू टुहुरा भएर हिँड्या पनि त छ नि त।
हो।
तिनीहरूको हालत र तिम्रो हालत के छ ल बुझ त। तिमीलाई घर जाने बित्तिकै बाबाले के गर्नुहुन्छ, तिमीलाई घर जाने बित्तिकै विद्यालयबाट भनौँ न घरमा जाने बित्तिकै आमाले कस्तो माया गर्नुहुन्छ, खाजा बनाएर राख्नुहुन्छ। तर बाबा आमा नहुने हो भने के हुन्थ्यो होला तिमीले? उनलाई अनुभूत गराउन लगाउँछ, विभिन्न क्रियाकलापहरू गराएर अनुभूत गराउन लगाइन्छ, विभिन्न खालका स्टोरीहरू सुनाएर उनीहरूलाई अनुभूत गर्न लगाइन्छ। एक्टिभिटी हुन्छ क्या त्यहाँ एउटा पहिला स्टोरी टेलिङ हुन्छ, कथा सुनाइन्छ, अनि त्यसपछि त्यो कथाको आधारमा उनीहरूलाई एक्टिभिटी गराइन्छ। आमा नभएको भए के गर्थ्यौ ल भन त भन्न लगाइन्छ। तिमीलाई आमासँग कहिले झगडा गरेको छ कि छैन तिमी? त्यो उसले प्रत्यक्ष भन्छ साना बच्चाहरूबारे। त्यस कारणले गर्दा हाम्रो शिक्षामा के भयो भने, हाम्रो शिक्षा भनेको घोकन्ते विद्या, पहिलेबाट अहिलेसम्म पनि घोकन्ते विद्या पास हुने मात्रै, पर्सेन्ट ल्याएको छ, 4 GPA ल्याएको छ, तर घरमा एउटा आफ्नी आमा बिरामी हुँदा एक गिलास पानी तताएर दिँदैन त्यो बच्चाले। त्यो शिक्षाको के अर्थ छ भन्नुहोस् त? त्यो शिक्षाको अर्थ छ आफ्नो घर परिवार समाजलाई काम नलाग्ने शिक्षा। पढेर ऊ डक्टरै होला, ठुलो मान्छे बन्ला, उस आफू त बन्ला, तर यो समाजको लागि केही काम छैन क्या त्यो बच्चा। आमा बाबाको लागि त्यो बच्चाको केही अर्थ भ्यालु छैन। त्यही भएर बच्चाहरूलाई त्यो खालको अनुभूति दिनुपर्छ भनेर हामी पनि लागिरहेछौँ र राज्यले त्यो हिसाबको त्यो खालको शिक्षा प्रदान गर्ने एउटा वातावरण बनाउनु पर्यो, पाठ्यक्रम त्यो अनुसारको निर्माण गर्नु पर्यो। खालि पढेर पास भएर मात्रै, धेरै नम्बर ल्याएर मात्रै जीवनको परीक्षा लिनु पर्यो क्या बच्चाहरूलाई त। कापीमा 3 घन्टा लेखेर जाँच दिएर 100मा 100 ल्याएर मात्रै बच्चा भएन, उसले जीवनमा त्यो पढेको कुरा उसले जीवनमा कति लागू गर्यो त?
त्यो कुरा नजान्दासम्म, त्यो कुरा नबुझ्दासम्म बच्चाको पढाइको अर्थ रहँदैन।
हजुरले नम्बरकै कुरा गर्नुभयो नि, हाम्रो घर परिवारले, बाबुआमाले होइन, समाजले, विद्यालयले, अरू हेर्ने मान्छेले, साथीभाइले, सबैले चाहिँ एउटा विद्यार्थी अथवा बच्चामाथि चाहिँ उसले कति नम्बर ल्यायो होइन, ऊ कुन लेभलमा डिभिजनमा गयो भन्ने कुराले नै ऊप्रति फेरि एउटा धारणा बनाइन्छ क्या, ऊ कति ठिक ऊ कति बेठिक भन्ने कुरा। त्यही भएर पनि बच्चाहरूलाई चाहिँ नम्बर ल्याउनु नै चाहिँ म राम्रो हुनु हो, नम्बर ल्याइनँ भने चाहिँ म नराम्रो हुनु हो भन्ने कुरा पनि उनीहरूमा परिरहेको हुन्छ कि।
नम्बरको आधारमा धारणा बनाउनु परिरहेछ।
यो पनि एउटा ठुलो समस्या हो नि।
यो देशको यस्तो भयो कि देशको जुन एउटा करिकुलम छ, देशको एउटा सिस्टम छ, सिस्टम नै त्यही बस्दियो के नम्बर राम्रो ल्याए राम्रो, नम्बर नराम्रो ल्याए नराम्रो भन्ने एउटा चाहिँ जुन परिपाटी छ, त्यो शिक्षाको हाम्रो उद्देश्य नै त्यो भइदियो कि पास हुने नम्बरमा मात्रै केन्द्रित भइदियो कि हामी व्यवहारमा केन्द्रितै भएनौँ कि।
नम्बरमा मात्रै केन्द्रित भयो।
व्यवहारिक शिक्षा भएन भन्नुको मतलब भात पकाउन जानेन, तरकारी लगाउन जानेन, खेतमा जोत्न जानेन भन्ने कुरा मात्रै होइन के। उसले पढेको कुरा, ल तिमीले चोर्नु हुँदैन भनेको कुरा पढ्दासँग चोर्नु हुँदैन भनेर पढ्छ, बाहिर गएर जाने बित्तिकै चोर्छ भने त्यो शिक्षाको के अर्थ भयो? किताबमा चोर्नु हुँदैन भनेर निबन्ध लेखेर उसले 10मा 10 ल्यायो, बाहिर जाने बित्तिकै चोरिहाल्छ उसले भने त्यो शिक्षाको अर्थ के भयो?
नम्बर ल्याउँछ, त्यो नम्बरको के काम?
त्यो नम्बरको के अर्थ भयो? हाम्रो शिक्षा त्यो भइदियो। यसको मतलब के हो त भन्दा बच्चाहरूलाई रियल अनुभूत गराइएन के, रियल अनुभूत गराइएन। तिम्रो कलम जस्तै एउटा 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 कथा भनौँ, यो ह्याप्पिनेस स्टोरी एउटा भनौँ। जस्तै एउटा साथी, दुईजना साथी थिए एकदम मिल्ने, सुन्नुहोस् है, दुईवटा साथी एकदम मिल्ने थिए। त्यो एउटा साथीलाई उसको आमाले, मम्मीले बर्थडेको दिनमा एउटा अत्यन्तै राम्रो कलम उपहार दिनुभएको थियो, पेन, अत्यन्तै राम्रो पेन उपहार दिनुभएको थियो। उसले भोलिपल्ट त्यो कलम लिएर स्कुलमा गयो होइन, स्कुलमा गयो। अनि त्यसपछि उसको साथीले पनि त्यो होइन, अझ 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 यस्तो, ऊ चाहिँ एक दिन उसको साथी उसको घरमा आयो भोलिपल्ट, अनि उसको कलम चाहिँ त्यहीँ टेबलमा थियो। अनि साथी गयो, साथी गएपछि कलम भेटेन उसले कलम भेटेन। भोलिपल्ट स्कुल जाँदा साथीको झोलामा अथवा साथीले त्यही कलम निकालेर लेख्न थाल्यो। ऊ साथीसँग झगडा गर्यो, अनेक गर्यो, मेरो कलम हिजो त मेरो घरमा जाँदा चोरेर लिएर आइस, मेरो घरमा कलम दे भन्यो। यस्तो मिल्ने साथी थियो हेर्नुहोस्। अर्को साथीले के गर्यो भने यो तेरो कलम हो त भन्दा हो, ल लैजा त त्यसो भए लैजा भनेर दियो। उसले कलम लिएर आयो, कलम लिएर आइसक्यो। आएपछिबाट अर्को दिन उसको आमाले घर सफा गर्दै हुनुहुन्थ्यो। घर सफा गर्दाखेरिमा त्यो टेबल मुनि कुनामा उसको कलम भेट्नु,
जुन चाहिँ आमाले दिएको थियो।
जुन आमाले दिनुभएको थियो। आमाले भेट्नु, बाबु तेरो कलम त यहाँ छ नि भन्दाखेरिमा उसले झसङ्ग भयो। भएको के थियो त भन्दा उसको कलम राम्रो देखेपछि उसले पनि घरमा गएर आफ्नो आमालाई त्यस्तै कलम किनिदिन पठाएको थियो र बिचरा भोलिपल्ट स्कुल गयो, लिएर गएको थियो। अनि भोलिपल्ट ऊ गयो, दुइटै कलम लिएर गयो। साथी तेरो कलम त यो त तेरो कलम रहेछ नि त, तर तैँले यति हुँदा पनि यस्तो अवस्थामा पनि तैँले मलाई किन कलम दिइस् तेरो कलम भन्दा उसले के भन्यो, साथी कलम त अर्को किने नि पाइन्छ, तर साथी मैले अर्को तँ जस्तो साथी मैले अर्को किन्न पाउँदैन नि त। हेर्नुहोस् त साथीको सम्बन्ध कस्तो बनाइदियो त्यहाँबाट। कलम अर्को पनि पाउँछु म, अर्को किन्न पनि पाउँछु, तर तँलाई तेरो र मेरो सम्बन्ध भनेको किनेर पाइने सम्बन्ध होइन। तँ झगडा गर्थिस्, रुन्थिस्, कराउँथिस्, टिचरलाई भन्नुहोस्, हाम्रो सम्बन्ध बिग्रिन्थ्यो। त्यो भएर लैजा कलम, कलम त लैजा केही छैन, तर हाम्रो सम्बन्ध दोस्ती बिग्रन भएन। कस्तो मार्मिक यति हो कथा। हेर्नुहोस्, यति कथाले उसलाई के रियलाइज गराइदियो त भन्दा कुनै पनि कुरालाई तत्काल निर्णय गर्न हुँदैन, साथीभाइको सम्बन्ध तत्काललाई बिगार्नु हुँदैन, अर्कालाई त्यत्तिकै दोष लगाउनु हुँदैन, कहिलेकाहीँ आफू झुक्किनु पनि सकिन्छ भन्ने कुरा भयो नि त। यस्ता यस्ता प्रसङ्गका धेरै धेरै सयौँ सयौँ हजार स्टोरीहरू बनाएर हामीले त्यो करिकुलम तयार गरेका छौँ, त्यो पाठ पुस्तक तयार गरेका छौँ। त्यस कारणले गर्दाखेरिमा यो विविध छ। यो शिक्षा भनेको त यो बालबालिकाको क्षेत्र मैले सुरुमै भनेको थिएँ नि, एकदमै यो संवेदनशील छ भनेर के।
यो त यस्तो संवेदनशील छ कि यो नौनी हिउँ जस्तो हो कि छुने बित्तिकै पग्लिहाल्छ, अलिकति ताप हुने बित्तिकै पग्लेर चाहिँ बगेर जान्छ। बच्चाको जिन्दगी भनेको त्यो हो कि।
हजुर, एउटा पढाउनु भएको पनि लामो समय बालबालिकालाई शिशुदेखि नै पढाउनु भयो होइन, त्यहाँदेखि लिएर तपाईँ उच्च तहसम्मै पढाउनु भयो।
पढाइ
सबैभन्दा ख्याल गर्नुपर्ने चाहिँ बुवा आमाले अथवा बाबुआमाले सबैभन्दा ख्याल गर्नुपर्ने अथवा त्यो समयभित्र नै उनीहरूलाई एउटा अनुशासन सिकाएर नबिग्रने बनाउने एउटा एज चाहिँ कति जति हुन्छ, कतिसम्ममा चाहिँ उसलाई ठिक बाटोमा हिँडाउनुपर्छ?
यस्तो छ। अब यो एकजना चाणक्यले के भन्नुभएको छ भने 5 वर्षको उमेरसम्म, जब बच्चा 5 वर्षको उमेर हुन्छ, 5 वर्षको उमेरसम्म त्यो बच्चालाई अत्यधिक प्रेम गर्ने, माया गर्ने, त्यो बच्चालाई कहिल्यै लपेटा हात पनि नलगाउने, कहिल्यै चर्को नबोल्ने, बाबा आमाले काखमा च्यापेर लिने, काखमा लिएर सुत्ने, राम्रा राम्रा कुराहरू सुनाउने, कथाहरू सुनाउने 5 वर्षको उमेरसम्म। 5 वर्षबाट 10 वर्ष, 10 वर्षाणी ताडयत लालयत 5 वर्षाणी 10 वर्षाणी ताडयत भनेको छ। 10 वर्षाणी ताडयत भनेको 10 वर्ष, अब त्यो 5 वर्षभन्दा माथिको 10 वर्ष अर्थात् 15 वर्षभित्र, 5 वर्षबाट माथि 15 वर्षभन्दा तलको जुन 10 वर्षको जुन पिरियड छ, समय छ, त्यो समयमा बच्चाको सबभन्दा अनुशासनमा राख्ने समय, डिसिप्लिनमा राख्ने, उनीहरूलाई राम्रा राम्रा कुराहरू सिकाउने, अनुशासनका पाठहरू पढाउने, उनीहरूले कुनै गलत क्रियाकलापहरू गर्न लाग्यो भने तुरुन्त करेक्सन गरिदिनुपर्छ कि।
15 वर्षभन्दा तल।
त्यो त खराब काममा लागिहाल्यो, खराब बानी बसिहाल्यो, साथीभाइसँग झगडा गरिहाल्यो भने त्यसलाई बोलाएर रियलाइज गराउने पर्यो भने बरु कहिलेकाहीँ एक दुई झाप्पड पनि लगाउन सकिन्छ त्यो उमेरमा 15 वर्षसम्म। त्यही भएर 5 वर्षदेखि 15 वर्षको उमेर भनेको बच्चाको बानी विकास हुने उमेर हो। त्यो उमेरमा उनीहरूलाई अनुशासनका कुराहरू र एउटा सिस्टमका कुराहरू उनीहरूलाई सिकाउनु पर्यो। त्यसपछि जब 15 वर्षपछि 16 वर्ष लाग्छ नि, 16 वर्षबाट माथिको साथी, छोरा अथवा छोरी साथी सरह हो भनेको छ। 1600 वर्षे पुत्र के भनेको छ, समथिङ मित्र जस्तो हुनुपर्छ भनेको छ।
16 वर्षपछि।
16 वर्षपछिको छोरा भनेको तपाईँको छोरा होइन अरे कि मित्र हो अरे, छोरी होइन मित्र हो, साथी हो। साथीको व्यवहार गर्नुहोस्। किनभने त्यो बच्चालाई चाहिँ त्यो 16 वर्षभन्दा माथि लागेपछि उनीहरूलाई घरका हरेक क्रियाकलापहरूमा पनि उनीहरूलाई सहभागी गराउने। जस्तै सम्झनुहोस्, तपाईँले कुनै चिज किन्दै हुनुहुन्छ, जस्तै एउटा घडेरी किन्दै हुनुहुन्छ, तपाईँको 16 वर्षको छोरा छ भने साथमा लिएर जानुहोस् भनेको छ कि, सँगै जानुहोस्, ल बाबु यो घडेरी किन्ने हो हामीले। त्यो बच्चालाई के अनुभूत गराउनु पर्यो भने यो घरको म जिम्मेवार सदस्य हो, म पनि यो घरको जिम्मेवार सदस्य हो भन्ने बनाइयो भने त्यो बच्चा झ्याप्पै गलत मार्गमा लाग्दैन भनेको छ कि। जस्तै तपाईँले अत्यधिक माया दिनुभयो, प्रेम दिनुभयो, उनीहरूलाई एकदम साथ दिनुभयो, घरमा सानोभन्दा सानो काम गर्दाखेरि पनि उनीहरूलाई इन्भल्भ गराउनु भयो, घरमा हरेक दिन चाहिँ बैठक बस्ने, रमाइलो गर्ने, सँगै घुम्ने हिँड्ने भयो भने त्यो परिवारको बच्चा बच्चीहरू झ्याप्पै चाहिँ गलत मार्गमा लाग्दैन कि। कति बेला लाग्छ? तपाईँले जब बच्चाको साथ छोडिदिनुहुन्छ। तपाईँसँग धन सम्पत्ति पनि प्रशस्तै छ, एउटा बाबुआमासँग धन सम्पत्ति प्रशस्तै छ, बच्चालाई एउटा कोठा भिन्दै पढ्ने कोठा सुत्ने कोठा दिया छ, उसलाई चाहिँ भनेको बेलामा पैसा सब कुराहरू भर्या छ, तर साथ भएन। क्वालिटी टाइम भन्छ क्या बच्चाहरूको अगाडि गर्नु पर्ने, क्वालिटी टाइम दिएनन् त्यो बाबुआमाले भने त्यो बच्चा चाहिँ बिग्रने हो। त्यही भएर छोरा होस् अथवा छोरी होस्, 16 वर्षभन्दा माथि लागेपछि उनीहरूलाई साथीको व्यवहार गर्ने, सँगै खेल्ने, सँगै हिँड्ने, बजार जाँदा नि सँगै जाने, साथीभाइहरूसँग गएको छ भने पनि उनीहरूलाई यसो निगरानी गर्ने, थाहा नपाउन्जेल निगरानी गर्नुपर्छ।
यसलाई समयकै महत्त्वमा कुराकानी गरौँ। अहिलेको अधिकांश अभिभावकको कुरा के हुन्छ भन्दाखेरि कि बाहिर हुनुहुन्छ कि यहीँ हुनुहुन्छ भने जागिरै हुनुहुन्छ होइन, अनि उहाँहरू व्यस्त हुनुहुन्छ, समय दिन भ्याउनुहुन्न, तर बच्चालाई चाहिँ सबै कुरा दिएको हुनुहुन्छ क्या, सबै सेवा सुविधा उसले पाएको छ होइन।
हो,
यति हुँदाहुँदै पनि एउटा बच्चा बिग्रन्छ। अनि उहाँहरूको गुनासो के हुन्छ भन्दाखेरि यसलाई सबै कुरा दिँदा पनि यो बिग्रियो भनेको मतलब हाम्रो केही गल्ती नै छैन, हामीले त सबै कुरा दिएकै छौँ नि।
सबै कुरा दिनुभयो तर दिनुपर्ने कुरो दिनु भएन कि, समय दिनु भएन।
हो, समयको महत्त्व कति छ?
समय यस्तो महत्त्वपूर्ण छ, बाबु आमाको समय छोराछोरीको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। के भनेको छ भने 10 वर्षभन्दा तलका, 10 वर्षभन्दा मुनिका बच्चाहरूलाई एक दिनमा आफ्नो आमाले अथवा बाबाले एक दिनमा 6 पटक स्पर्श गर्नुपर्छ भनेको छ कि, 6 पटक स्पर्श गर्नुपर्छ आफ्नो बच्चालाई भनेको छ। हाम्रोमा त के छ, बच्चालाई जन्मने बित्तिकै लगेर उता चाहिँ चाइल्ड केयरमा राखिदिएको छ, अनि पैसा दिएको छ, बाउ विदेश छ, उस्तै पऱ्यो बाउआमा दुइटै विदेश गएको छ, बच्चा अरू कहिले हुर्काएको छ, अनि त्यो बच्चा नबिग्रिएर को बिग्रिन्छ?
विदेश।
आमा बाबाको साथै समय नै पाएन उसले। 6 पटक मिनिमम 6 पटक, मिनिमम 6 पटक स्पर्श गर्नु भनेको छ। 6 पटकमा कति टाइम त भन्दा सबभन्दा पहिला सुतेर उठ्ने बेलामा स्पर्श गरेर बच्चालाई उठाउनुपर्छ भनेको छ। आमाले मुसार्दै पिठ्यौँमा यो पछाडिको भागमा मुसार्दै बाबु उठ भनेर मुसार्दै उठाउनु पर्यो। चिच्याउँदै सिरेक फालिदिँदै पानी छम्किँदै उठाउने होइन बच्चालाई। बच्चालाई स्पर्श गरेर बाबु ल उठ, उज्यालो भयो, राम्रो मिठो बोली होइन, मर्निङ सोच the days भन्छ नि, आमाको त मधुर बोलीबाट सुनेर, त्यो मधुर बोली कानमा सुनेर हुर्केको बच्चा बल्ल चाहिँ त्यो दिनभरि चाहिँ उठेको बच्चा त्यो दिनभरि राम्रो एउटा चाहिँ राम्रो सकारात्मक हुन्छ कि। साइत भन्छ नि हाम्रा बुढापाकाहरूले, बोहनी बिग्रियो साइत भन्छ नि। सुरुमै स्टार्टिङमै आमाका बाबाका ती कर्कश ध्वनिहरू सुन्यो भने त त्यो बच्चा त चाहिँ दिनभरि उसलाई चाहिँ त्यही कुरा घुमिरहन्छ नि त। मधुर स्वरमा, चर्को नबोल्ने, मधुर स्वरमा उसलाई उठाउनु पर्यो। खाना खाने बेलामा उसलाई साथ दिनु पर्यो। ल बाबु खा भनेर चाहिँ भात पस्केर छोडिदिने होइन कि, सँगै बसेर, आफू सँगै बसेर बाबुलाई बच्चालाई मुसार्दै 10 वर्ष मुनिभन्दा मुनिको भनेको छु मैले, त्यो माथिकोलाई पर्दैन, आवश्यक छैन, 10 वर्षभन्दा मुनि। त्यसपछि स्कुल जाने बेलामा उसलाई चाहिँ टच गरेर छोएर ल बाबु ल जाऊ है राम्रोसँग, कापी किताब झोला टक्क मिलाइदिएर, ड्रेस मिलाइदिएर बच्चा पठाउनु पर्यो। स्कुलबाट आउने बेलामा आमा अथवा बाबाले बच्चालाई टच गर्नुपर्छ भनेको छ। अब यहाँ कतिपय ठाउँहरूमा हामी यस्ता ट्रेनिङहरू गर्दा भन्नुहुन्छ, मेला जानुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, हामीसँग समय हुँदैन। कोही न कोही एकजना बच्चा स्कुलबाट घरमा आउँदा कोही न कोही घरमा हुनुपर्छ। ताला लगाएर ताला खोलेर बच्चा त्यो 10 वर्षभन्दा मुनिको बच्चा ताला खोलेर घरभित्र गएर खाजा तताएर खाने होइन भन्छ कि। बच्चाको घरमा कोही न कोही हुनु पर्यो, उनलाई रिसिभ गर्ने मान्छे हुनु। यो मनोवैज्ञानिक रूपमा पनि हुनु पर्यो, सुरक्षाको दृष्टिकोणले पनि हो एक त, अर्को कुरा मनोवैज्ञानिक दृष्टिकोणबाट पनि हुनु पर्यो। त्यसपछि बच्चा चाहिँ जब बेलुका सुत्ने बेला हुन्छ, पढ्ने बेला हुन्छ, यस्तो बेलामा पनि बच्चाको आडमा बस्ने, छुने, उसलाई टच गर्ने। आमा बाबा उता मोबाइल खेलाएर बसेको छ, बच्चा यता पढ्दैछ भने त्यो बच्चा भनेको त चञ्चल, उसको चाहिँ एकदम जिज्ञासु हुन्छ, आमाले के हेरिरह होला, बाबाले के हेरिरह होला मोबाइलमा भनिरहेको हुन्छ भने मोबाइलप्रति उसको चाहिँ लगाव बढ्दै जान्छ। त्यही भएर 6 पटक, मिनिमम 6 पटक यसरी सुत्ने बेलामा, राति सुत्ने बेलामा पनि बच्चालाई छोएर टच गरेर बल्ल सुताउनु पर्छ भनेको छ कि यो मनोविज्ञानले भनेको छ। भन्नु खोजेको के त भन्दा आमा बाबाको समय भनेको यति महत्त्वपूर्ण हुन्छ। अब बच्चा ठुलो भयो होला, सम्झाउनुहोस् 15-16 वर्षभन्दा माथिको बच्चाहरू छ भने पनि उनीहरूसँग खेलिदिनु पर्यो बाबा। अमेरिकाको पूर्व राष्ट्रपति बाराक ओबामाले हरेक हप्ताको एक दिन, त्यति व्यस्त मान्छे, अमेरिकाको राष्ट्रपतिभन्दा व्यस्त को छ होला यहाँ दुनियाँमा, त्यस्तो व्यस्त मान्छेले आफ्नी छोरीसँग बास्केटबल खेल्ने समय छुट्याउँथे। उनले गएर छोरीसँग मजासँग बास्केटबल खेल्थे उनले हप्तामा एक दिन। हाम्रा अभिभावक हामी भनेको त्योभन्दा व्यस्त छैनौँ कि 24 घन्टामा हामी 1 घन्टा पनि बच्चासँग हामी बस्दैनौँ। बाहिर चिया पिएर गफ चुटेर पुरा दुनियाँ देश दुनियाँ दिवाना चाहिँ गरेर दुनियाँलाई गाली गरेर दुनियाँलाई चाहिँ नेताहरूलाई गाली गरेर बस्न पुग्छ एउटा बाउलाई। छोराछोरीसँग होमवर्क गरेको नजानेको भए पनि जान्नु पर्दैन, पढाउनु पर्दैन, पढाउनु त स्कुलले पढाइदिन्छ, जान्नु पर्दैन। होमवर्क गर्ने बेलामा ल बाबु कस्तो लेखेछौ, ह्यान्डराइटिङको अक्षर कस्तो बनायौ भन्ने बच्चाका किताब हेरिदिने, हेर त यो चित्र हेरिदिने, चित्र हेर, चित्र त बुझ्छ नि बाबाले, नपढेको भए नि बुझ्नुहुन्छ नि त। त्यो बानी नै छैन क्या। दिनभरि भने चिया खाने चाहिँ 10 कप चिया खाने, काम छैन, कुनै उद्यम नचाहिने गफ गर्ने, बेलुका आउँदा ट्वाक लगाएर आउने, अनि त्यो बच्चाको अगाडि चाहिँ झगडा गर्ने, आमा बाबाहरू चाहिँ झगडा गरेको छ, अनि बच्चाले चाहिँ के सिक्छ अनि त्यो बच्चा।
नचाहिने गफ गर्ने।
त्यही भएर बाबा आमाको समय भनेको अत्यन्तै महत्त्व, क्वालिटी टाइम अत्यन्तै इम्पोर्टेन्ट। 5 लभ ल्याङ्ग्वेज भनेको छ बच्चाहरूलाई। 5वटा लभ ल्याङ्ग्वेज मध्येको एउटा ल्याङ्ग्वेज हो क्वालिटी टाइम। उनीहरूलाई अलि सकारात्मक कुराहरू दिनु पर्यो, वर्डहरू, शब्दहरू एकदमै पोजिटिभ वर्डहरू प्रयोग गर्नु पर्यो, एउटा लभ ल्याङ्ग्वेज भनेको। अर्को लभ ल्याङ्ग्वेज भनेको उनीहरूलाई रिसिभिङ गिफ्ट भन्छ कि, उनीहरूलाई चाहिँ त्यो गिफ्ट लिन एकदम आतुर हुन्छन् अरे कि बच्चा। जस्तो तपाईँ बजार जानुभएको छ, तपाईँको बच्चा छ भने एउटा सानो चाहिँ के गिफ्ट लगिदिने अरे कि बच्चालाई, उसले नभने पनि लैदिने अरे कि बाबा मलाई यो ल्याइदिनु, मम्मी मलाई यो ल्याइदिनु भन्छ। त्यति बेला त लैदिहाल्छौँ, तर पनि उसले मन पराउने कुरा एउटै चक्लेटै किन नहोस्, राम्रो लैदिने, केही लगेर उसलाई रिसिभ गरिदिने। यो 6 पटक छुने कुराहरू, 6 टाइम भन्ने कुराहरू, क्वालिटी टाइमको कुराहरू भयो। अनि शब्दहरू एकदमै चाहिँ सकारात्मक वर्डहरू, सकारात्मक शब्दहरू गरिदिने। अनि हेल्प गर्नुपर्छ अरे कि बच्चाहरूलाई। अर्को लभ ल्याङ्ग्वेज भनेको कस्तो भने हेल्प गर्ने अरे कि। जस्तै सानो बच्चा छ, कपडा लगाइरहेछ, कपडा लगाउन सकिरहेको छैन, उसले एकछिनसम्म हेर्ने, उसलाई गर्न दिने, अन्तिममा के गरिदिने त भन्दा बाबु यसरी हो नि त कपडा लगाउने, यो बाबुलाई यता छिराउने, यो बाबुलाई यता छिराउने सिकाइदियो भने त्यो बच्चा के हुन्छ भन्दा आफ्नो आमाप्रति ओहो मलाई अप्ठ्यारो परेको बेलामा मेरो आमा बाबा हुनुहुन्छ नि त। त्यो बच्चामा सानैबाट आफ्नो आमाप्रति बाबाप्रति एउटा सकारात्मक एउटा चाहिँ सोच के सकारात्मक सोच विकास हुँदै जान्छ, पोजिटिभ चाहिँ भाइब्रेसन उसमा आउँदै जान्छ। र त्यो बच्चा कहिले पनि आमा बाबासँग आमा बाबाले भनेको भन्दा बाहिर जाने, अनावश्यक कामहरू गर्ने चाहिँ गर्दैन। त्यही भएर माया सबभन्दा महत्त्वपूर्ण कुरा हो, साथ सबभन्दा महत्त्वपूर्ण, समय सबभन्दा महत्त्वपूर्ण।
एउटा रियल घटना पनि अहिले गएकै एउटा एसईको रिजल्टको विषयलाई लिएर मेरै गाउँमा चाहिँ विद्यार्थीहरू पासै भएनन्, एकजना मात्रै पास भयो होइन। त्यस पछाडि एउटा बैठक थियो अभिभावक, सरोकारवाला र शिक्षकहरूको। त्यहाँनिर अभिभावकहरूको एक हिसाबले अथवा आम अभिभावकै भनाइयो कि हामीले त स्कुल पठाइदियौँ, हाम्रो जिम्मेवारी त सकियो नि, बिहान 6-8 बजे स्कुल पठाइदिएको छ, बेलुका 5-6 बजे आउँछ, त्यो तपाईँहरूको जिम्मा हो यो बच्चालाई कस्तो बनाउने कस्तो पढाउने भन्ने कुरा चाहिँ यो तपाईँले पनि सुनेकै कुरा होला, भोगेकै कुरा होला।
हो।
र आम अभिभावकको कुरा चाहिँ हामीले विद्यालय अथवा होस्टेल पठाइदिइसकेपछि हाम्रो रेस्पोन्सिबिलिटी भनेको सक्यो, कस्तो बनाउने स्कुलको हातमा छ। यस्ता अभिभावकहरूलाई चाहिँ के भन्नुहुन्छ?
मैले अहिले विशेष गरी हाम्रो गुड प्यारेन्टिङका क्लासहरू हामी गरिरहेछौँ। कस्तो भने हाम्रो त्यही कुराहरू आउँछ, जब सबैले भन्ने कुराहरू सरहरूले पनि त्यही कुराहरू भन्नुहुन्छ, हाम्रो अभिभावकहरूले चाहिँ ल स्कुलमा मात्रै कुरा गर्नुहुन्छ। जम्मा 6 घन्टा बच्चा स्कुलमा हुन्छ, अरू सारा 18 घन्टा बच्चा बाबा आमासँग हुन्छ। हामीले अभिभावकहरूलाई यो खालको ट्रेनिङ गर्दाखेरिमा उहाँहरू यस्तो रियलाइज गर्नुहुन्छ, यस्तो रुनुहुन्छ। कोही कोही अभिभावकहरू हेर्नुहोस्, किन रुनुहुन्छ भन्दा उनीहरूलाई टच हुन्छ कि, उनको हृदय छुन्छ कि। किनभने तपाईँले गल्ती गरिरहनु भएको छ तपाईँको बच्चामाथि, तपाईँले समय दिइरहनु भएको छैन आफ्नो बच्चालाई भनेर जब बच्चाहरूका कुराहरू गरिन्छ, जब बच्चाहरूलाई उनीहरूले गरेको अन्यायका कुराहरू गरिन्छ नि, त्यसपछि आमा बाबाहरू रियलाइज गर्नुहुन्छ र कतिपय रुनुहुन्छ पनि। त्यो भन्न खोजेको के त भन्दा बच्चाको मस्तिष्क भनेको घरबाट निर्माण हुने हो। घरबाट स्वस्थ मस्तिष्क लिएर, जस्तै एउटा गाग्री छ, त्यो गाग्री घरमा राम्रो सफा गाग्री लिएर पँधेरामा पठाइयो भने पानी सफा पानी आउँछ घरमा। बच्चाको मस्तिष्क भनेको घरबाट प्रदूषित बनाएर घर दिनरात चाहिँ बच्चालाई तनाव गराएर स्कुल पठाउनु भएको छ भने त्यो बच्चाले स्कुलबाट राम्रो कुरा लिएर जाँदैन। कुनै पनि संसारको कुनै पनि स्कुल बच्चा बिगारौँ भनेर बनाइएको हुँदैन कि, घरबाट नै उनीहरूलाई राम्रो तरिकाले राम्रो बिहेभ गरेर। जस्तै भन्नुहोस् न, एक दिन कल्पना गर्नुहोस् त, एक दिन तपाईँको घरमा झगडा भयो, बाबा आमाको झगडा भयो र अनि त्यो बच्चा भोक भोकै स्कुल जानु परेको छ भने त्यो बच्चाले स्कुलमा गएर के के सिक्छ होला? खाना पाएको छैन, बाबा आमाको झगडा उसले सम्झिरहेको छ, दिमागमा घुमिरहेको छ, त्यो बच्चाले के सिक्छ होला? कल्पना गर्नुहोस् त एकछिन। त्यस कारणले गर्दाखेरिमा पहिलो अभिभावकहरूलाई त्यो रियलाइज गराउने हो। अभिभावकहरूले नै बच्चाहरूलाई चाहिँ राम्रो दिमाग लिएर राम्रो संस्कार सिकाएर स्कुलमा पठाइदिनुपर्छ। स्कुलले गलत गर्ने कुराहरू पनि छन् कतिपय ठाउँहरूमा। स्कुलले राम्रो व्यवस्था गर्ने, भनौँ न राम्रो वास्ता नगर्ने व्यवस्था गर्ने, स्कुलले चाहिँ राम्रा तरिकाले बिहेभ भनौँ न उनीहरूलाई अलिकति जस्तै भनौँ न कति कुट्ने पिट्ने प्रसङ्गहरू आइरहेको हुन्छ नि त बेला बेला, त्यस्ता कुराहरू पनि छन्। स्कुलका कमजोरीहरू पनि छन्। तर स्कुलका कमजोरीहरूलाई पनि अभिभावकहरूले, राम्रो अभिभावकहरूले आएर सुझाव दिनु पर्यो। होइन भने पहिला चाहिँ घर सुधार्नु पर्यो, पहिला घर परिवार राम्रो हुनु पर्यो, बच्चा यसै राम्रो हुन्छ। त्यही भएर शिक्षकहरूलाई दोष लगाउने प्रसङ्ग, शिक्षकहरूका प्रसङ्गहरू पनि छन्, टिचरहरूले राम्रो नगरेका प्रसङ्गहरू पनि कैयौँ छन्, लापरवाही गरेका प्रसङ्गहरू पनि छन्।
यो शिक्षकको कुरामा म आउँछु।
शिक्षकको कुरा हो।
यो जुन प्रविधिको पछिल्लो समयको विकास क्रमसँगै हामी त लगभग त्यसैसँगै विकास हुँदै गर्दा हुर्कियो होइन, तपाईँहरूले त अलिक पुरानो कुराहरू पनि देख्नुभयो धेरै कुरा। यो जसरी साधनहरू प्रविधिका, यसले टेक्नोलोजीले धेरै कुरा राम्रो बनाइदिएको पनि छ र त्यसमा चाहिँ सबैभन्दा नराम्रो पक्ष भनेको अहिले चाहिँ बच्चा बच्ची जन्मिसकेपछि बाबुआमालाई भुलाउने सबैभन्दा सजिलो माध्यम भनेको मोबाइल, ल्यापटप, टिभी अथवा त्यस्तै साधनहरू दिने।
सजिलो माध्यम।
यसले चाहिँ कस्तो खालको असर पार्दैछ? किनभने यो भर्खरै भर्खरै सुरु हुँदैछ अहिले, ती बच्चाहरू हुर्काउँदैछन् अहिले।
यो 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 विषयमा पनि धेरै रिसर्चहरू भएका छन्। सन् 2018मा WHOले एउटा रिसर्च गरेको एउटा रिपोर्ट छ हामीहरूसँग नि। कस्तो भने बच्चाहरू, सानो बच्चाहरू 5-6 वर्षभन्दा मुनिका बच्चाहरूलाई हामीले मोबाइल जुन ग्याजेट्सहरू दिन्छौँ नि, त्यो ग्याजेट्सहरूको लत लाग्यो भने उनीहरूलाई त्यो ग्याजेट, त्यो मोबाइल नभएसम्म, त्यो ल्यापटप नभएसम्म, कम्प्युटर नभएसम्म, टेलिभिजन नभएसम्म उसले खानै नखाने, होइन, झगडा गर्ने त्यो समस्या उनीहरूमा उत्पन्न भएको छ भने त्यसले असर यस्तो असर गर्छ अरे कि जुन हाम्रो मस्तिष्कमा कोकिन भन्ने जुन लागु पदार्थ छ, त्यो कोकिनले असर गर्ने दिमागको जुन भागमा असर गर्छ बच्चाहरूलाई त्यो मोबाइलको ह्याबिटले त्यही भागमा असर गर्छ भनेर हामीसँग एउटा भिडियो रिपोर्टै पनि छ। हामीले त्यो देखाउँछौँ, अभिभावकहरूलाई देखाउँछौँ। मोबाइल दिनुपर्छ, बच्चा त्यो प्रविधिबाट अलग राख्नु पनि हुँदैन, तर बानी नै बसाल्ने खराब चिज त भनौँ न, त्यो मोबाइलका ती गेमहरू अनावश्यक ती चाहिँ फ्री फायर, पब्जी लगायतका गेमहरू खेल्न त्यो बच्चालाई बानी बसाल्न थालियो भने त्यो बच्चाले एक दिन न एक दिन यस्तो हिंसालु बन्छ, त्यो यस्तो चाहिँ एउटा यस्तो अपराध क्राइमहरू गर्न सक्छ उसले, साइबर क्राइमहरू गर्न सक्छ उसले। त्यस कारणले गर्दा यस
अथवा कोकिन भनेको एकदमै घातक एउटा लागु पदार्थ हो।
हो
त्यसले जति मात्रामा, त्यसको प्रयोगले जति मात्रामा असर गर्छ
जुन जुन दिमागको जुन भागमा, जुन कोर्टेक्समा उसले चाहिँ त्यो असर गर्छ,
अथवा जति मात्रामा गर्छ त्यति नै मात्रामा यी सामानहरूले गर्छ बच्चालाई।
जति मात्रामा गर्छ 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 भनेर त्यो WHOको रिपोर्ट हो। त्यो हामीहरूले भन्ने कुरामा यसै पनि मनगढन्ते गर्ने, ए मोबाइलले खराब गर्छ, मोबाइलले हानि गर्छ मात्रै भन्न जानेका छौँ हामी। आँखा बिग्रन्छ, ए हुन्छ ऊ हुन्छ, सामाजिकीकरण हुन सक्दैन बच्चा। घरमा पाहुना आछ, बच्चालाई मतलबै छैन। आमा उता बिरामी छ, बाबा उता बिरामी छ, बच्चालाई मतलबै छैन।
चिन्दै चिन्दैन। यो अहिलेको सबैभन्दा ठुलो समस्या हो के।
सबैभन्दा ठुलो समस्या यो समस्या उत्पन्न। अब हामी हेर्नुपर्छ क्या सर, हेर्नुहोस् किसनजी, हामी त्यो उत्पन्न कहाँबाट भयो त भनेर हेर्नुपर्छ क्या। बच्चा मोबाइल लिएर जन्मिया हो र? होइन नि।
होइन।
बच्चालाई मोबाइल चलाउनु स्कुलले सिकाएर होइन नि। मोबाइल चलाउनु उता कता कुन बाहिरको मान्छेले सिकाएन नि, सिकाएर कसले सिकायो? आमा बाबाले सिकायो नि त।
हो।
आमा बाबा अल्छी भएर मोबाइल सिक्यो बच्चाले। अब यहाँ कतिले गाली गर्नुहुन्छ होला, यो भिडियो हेरेपछि नि गाली गर्नुहुन्छ कतिले।
होइन, यो यथार्थ हो, यो बहस हुनुपर्ने विषय हो।
आमा मम्मीहरू, आमाहरू मम्मीहरू जब मोडर्न एकदम आधुनिक हुनुभयो, समय छैन, घुम्न जान पर्यो, बच्चालाई मोबाइल दिएर हिँडेको छ। बाहिर जान पर्यो, कहीँ जान पर्यो, बच्चालाई मोबाइल दिएर हिँडेको छ।
आफूले चलाउन परेको छ, अर्को मोबाइल उसलाई दिएको छ।
अर्को मोबाइल दिएर, एउटा मोबाइल आफूले चलाउनु पर्यो, बच्चालाई चाहिँ अर्को मोबाइल दिएको छ। सम्पत्ति जति पनि छ फेरि अहिले हेर्नुहोस्, पैसा भएका छोराछोरी झन् बिग्रिरहेछन्। धन सम्पत्तिले पूर्ण छ, तर चाहिँ केयर छैन, समय छैन। त्यही बच्चामा अहिले सबभन्दा बढी दुर्व्यसनीतिर त्यही बच्चा लागिरहेछ। गरिब घाँस काटेर बिहान बेलुका घाँस काटेर दुःख गरेर खेतीपाती गरेर अनि बल्ल स्कुल जाने बच्चाहरू त अहिले पनि बिचरा मोबाइल छुन छैन कति बच्चाहरूलाई त अहिले पनि। त्यो बच्चाहरू त लागिरहेछ त, काममा लागिरहेछ, पढाइमा पनि लागिरहेछ। त्यस कारणले गर्दाखेरिमा बच्चाहरूलाई मोबाइल दिनु भनेको कोकिन दिनु सरह हो। मोबाइल फेरि मोबाइल दिनु कोकिन होइन कि मोबाइलको लत बसाल्नु, लत बस्न भएन कि बानी बस्न भएन त्यसमा।
दिनु त पर्यो, तर तपाईँको अगाडि तपाईँले हेरेर दिनु पर्यो।
जस्तै भनौँ न दिनु पर्यो, अनि त्यसपछि त्यो गेमहरू खेल्छ नि, त्यो गेम भिडियो गेमहरू खेल्न बच्चालाई दिनु भएन कि। मोबाइल दियो भने पनि त्यस्ता त्यस्ता गेमहरू उसकोमा डाउनलोड छ कि छैन ती हेरिदिनु पर्यो। बच्चाले कोसँग बोलिरह, जस्तै किशोर अवस्था भयो सम्झनुहोस् न, अब तन्नेरी तरुनी छोराछोरीहरू भए, अब उनीहरू एउटासँग भिन्दै कोठामा बसिया छन्, मोबाइल दिएको छ, उनीहरू कोसँग कस्तो कस्तो च्याट गरिरहेको, ती कुरा बाबा आमाले जानकारी लिनु पर्यो क्या। तिनका त्यो पासवर्डहरू ती बच्चा बच्चीका पनि आफूले पनि लिनु, प्राइभेसीका कुराहरू बच्चा बच्चीहरूलाई सम्पूर्ण छुट दिनु भएन क्या। प्राइभेसीका कुराहरू, त्यो पासवर्डका कुराहरू पनि स्वतन्त्र छोडिदियो भने हेर्नुहोस् न तपाईँ कत्रा कत्रा क्राइमहरू हुनसक्छ। एउटा बच्चा सम्झनुहोस् न, एउटा चाहिँ 16-17 वर्षको केटा छ, 16-17 वर्षको केटी अथवा छोरी छ, उनीहरूको कुनै एउटा क्राइम भनौँ न, कुनै एउटा गलत म्यासेजहरू गयो र केटाले चाहिँ एउटा केटीलाई कुनै म्यासेज पठाइदियो भने साइबर क्राइममा पर्यो, त्यो जेलमा जानु पर्यो, थुनिनु पर्यो, अनेक भयो भने त्यो बच्चाको भविष्य क्यारियर के हुन्छ?
एउटा त त्यो, अर्को त अहिले यो सामाजिक सञ्जाल मोबाइलको प्रयोगले पनि होइन एउटा सानै उमेर नपुग्दै प्रेम सम्बन्ध हुने, नाजायज सम्बन्ध हुने, आत्महत्यासम्म पुग्ने।
छ नि। मैले एकचोटि यो म्याग्दीको एउटा गाउँमा ट्रेनिङ गरेका थिएँ। मैले यही मोबाइलका प्रसङ्ग यस्तै यस्तै कुराहरू गर्दै जाँदा एकजना अभिभावक यस्तो रुनुभयो भित्र हलमै, यति रुनुभयो कि मैले चाहिँ म आफै पनि एकदम भावुक भएँ कि मसँग भिडियोहरू पनि खिचिएको छ, मेरो साथीभाइले खिचिदिएको छ। अनि त्यसपछि म ट्रेनिङ सकेपछि बाहिर निस्केँ, बाहिर पनि उहाँ रुँदै निस्कनु भएको थियो। अनि मैले एक्लै लगेँ क्या, उहाँलाई एकातिर एक्लै लगेर सोधेँ, म्याडम किन रुनुभयो यति धेरै हजुर? उहाँ फेरि जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ, हेर्नुहोस् है, त्यहाँको त्यो पालिकाको जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ। अनि किन रुनुभयो यति धेरै भनेको, सर हजुरले जे भन्नुभयो मलाई त्यही परेको छ। 13-14 वर्षको उमेरमा छोरीसँगको एउटा केटासँग लभ परेछ, 15 वर्ष नहुँदै बिहा गरिदिएछ, भागेछन् घरबाट। हेर्नुहोस् है, 15 वर्षको उमेरमा न त्यो केटासँग कुनै पेसा छ, कुनै सिप छ, पढ्दैछ, घरमा पनि लान, बच्चै छ, घरमा पनि लान दिएन, अन्तै डेरा गरेर बसे।
बच्चै छ भनौँ न।
डेरा गरेर बस्ने कसरी ल हेर्नुहोस्, कति समस्या। उनीहरू अब स्कुल छोडे दुइटैले, स्कुल छोडेर अर्काको काम गर्न थाले। गर्दा गर्दै त्यो काम पनि गतिलो काम पाउने कुरो भयो, न पढाइ छ न के छ, गतिलो काम पनि भएन, बच्चा बच्ची भइहाले, बिहा गरेपछि त बच्चा बच्ची भइहाले। अनि के गरेछ केटाले, अब खाना पनि छैन, लाउन पनि छैन, तपाईँको चाहिँ अब बस्न पनि छैन, खर्च केही छैन भनेपछि केटो छोडेर हिँडिदिएछ, केटीलाई त्यहीँ छोडेर हिँडिदिएछ। छोरी बच्चा साना साना दुईवटा बच्चा छन्। अब त्यो छोरी सुन्नुहोस् न, अब समस्या कहाँनिर, माइत आओस् पनि उसलाई लाज छ, समाजको डर छ, माइत पनि आउन सक्दैन। घरमा जाओस् केटाले अहिलेसम्म घरमै लागेको छैन। त्यो छोरीको बेहाल छ अहिले, बोलाउँदा आमाले बोलाउँदा नि आउँदैन, बरु मर्छु म त्यहाँ आउँदिनँ भन्छ अरे उसले छोरीले। ल हेर्नुहोस्, यो हाम्रो समाजको अत्यन्तै ठुलो समस्या हो।
यो त एउटा प्रतिनिधिमूलक घटना हो।
पर्दैन मलाई घटना, यो भएको घटना उहाँको जीवनमा त्यही भएछ। मैले उहाँलाई जानेर त्यो कुरो भनेको होइन, ट्रेनिङमा आयो यस्तो प्रसङ्ग आएर अनि मैले भन्दाखेरिमा उहाँलाई जब भक्कानिनु भयो क्या, ओहो मेरो यही भएको छ। कारण कहाँबाट सुरु भयो त भन्दा बच्चाको केयर गरिएन। स्कुल पढ्दै गर्दा त्यो बच्चा कोसँग बढी बोलेको छ, कोसँग बढी हिँडेको छ, त्यो कुरा ख्याल गर्नु पर्यो। सर स्कुलले ख्याल गर्नु पर्यो, घरमा जाँदाखेरि बाबा आमाले ख्याल गर्नु पर्यो। बजार गएको छ तपाईँको छोरी भने कुनै एउटा बोयफ्रेन्डलाई भेट्न गएको छ कि अथवा साथीभाइहरूसँग, कस्तो साथीभाइहरूसँग, सरसङ्गत भनेको यस्तो इम्पोर्टेन्ट कुरा हो कि सरसङ्गतको ख्याल गरिदिनु पर्यो बाबा आमाहरूले।
हो।
अर्को कुरा, यदि त्यो बच्चाहरू त्यस्तो प्रेम सम्बन्धमा परे कसैसँग, कसैलाई मन पराउनु दोष होइन, उनीहरूलाई समयमै त्यो शिक्षा पाएको भए मन पराउनु पर्छ, तर विवाह 20 वर्ष अगाडि गर्नु हुँदैन। विवाह गर्ने उमेर छ, हाम्रो कानुनले पनि वर्जित गरेको छ यो कुरालाई भनेर उनीहरूलाई राम्रोसँग हामीले भनौँ न बच्चाहरूलाई पनि एउटा राम्रो मोटिभेसनका कुराहरू, अभिभावकहरूलाई पनि त्यो खालको शिक्षाहरू दिन सकेको भए त्यही बच्चाहरूले पनि त बुझ्थ्यो नि त, हामीले अहिले बिहा गर्न त हुँदैन।
हो।
अनि बच्चाहरूलाई यो रियालिटी बुझाउनु पर्यो, ल तिमीले लभ गर्यौ, एकछिन इमोसनल इन्टेलिजेन्स भन्छ कि इमोसनमा आयो भनौँ न, भावनात्मक बुद्धिमत्ता भनेको छ कि इमोसनमा आयो अथवा चाहिँ उसलाई उत्तेजनामा आएर उनीहरू विवाह गरिदियो। तिमीले विवाह गर्यौ भने तिमीलाई यो यो समस्या पर्न सक्छ भनिदियो भने त त्यो बच्चा विवाह गर्दैन, माया गर्छ, ल एकटले अर्कालाई मन पराउला, उमेर पुगेपछि बिहा गर्न त सक्छ नि त, बाल प्रेम झन् गहिरो हुन्छ भनिएको छ।
तर हामीले सिधै निषेध गरिदिन्छौँ।
प्रेमै गर्न नि भए गलत कुरो होइन नि त, निषेध पनि गरिदिन्छौँ, उनीहरूलाई वास्ता गर्दैनौँ, उनीहरूलाई शिक्षै दिँदैनौँ कि यो खासको बाल शिक्षा, यौन शिक्षा सबै समयमै बेलै सानैबाट दिनुपर्छ क्या। तिमीहरूले राम्रो यौन शिक्षा, बच्चाले राम्रो यौन शिक्षा पाएन भने भनौँ न एउटा केटाकेटीको चाहिँ माया प्रेम बस्यो, कुनै भनौँ न एउटा संसर्ग भयो र अनि त्यसपछि गर्व रह्यो भने त सिद्धिको हो त। त्यो कुराहरूको शिक्षा त बच्चाहरूलाई दिनु पऱ्यो नि त सकारात्मक तरिकाले।
यो कुरा चाहिँ हो, यो कुरा चाहिँ घरबाट हुनु पर्यो, अभिभावकबाट हुनु पर्यो। एउटा बच्चा राम्रो हुनका लागि अभिभावकको भूमिका कस्तो हुनुपर्छ भनेर हामी कुराकानी गऱ्यौँ। अब चाहिँ अन्तिममा तपाईँ एउटा पूर्व शिक्षकको नाताले पनि एउटा बच्चा राम्रो हुनका लागि शिक्षकको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
हजुर, अब जति बाबुआमाको भूमिका हुन्छ, 18 घन्टा घरमा बस्दा बाबुआमाको जति भूमिका हुन्छ त्यति त्यति करिब करिब त्यति नै नभए पनि शिक्षकको भूमिका पनि अहम छ।
शिक्षकले पनि बच्चाहरू चिन्नु पर्यो। यो शिक्षकहरूलाई अझ च्यालेन्जिङ के छ भने बाबुआमाले पनि शिक्षकमाथि नै आश गरेको हुन्छ, स्कुल पठाइदिएपछि त हुन्छ भन्छ एउटा कुरा। अर्को कुरा बाबुआमाले बरु घरको एउटा दुईवटा बच्चा हेर्ने हो, शिक्षकले त एउटा क्लासरुममा ल बच्चा कति धेरै बच्चाहरू हुन्छ, कति धेरै सोसाइटीको बच्चाहरू हुन्छ, कति धेरै कल्चरहरूबाट आएको बच्चाहरू हुन्छ, कति धेरै घर परिवारका चाहिँ समस्याहरू भोगेर कसै कसै कोही राम्रो घरको आएको हुन्छ, कोही नराम्रो घरको परिवारको भनौँ न एउटा चाहिँ बिग्रिएको घरको परिवारको बच्चा पनि आएको हुन्छ। सबैलाई एउटै रुमभित्र राखेर उसले शिक्षा दिनु छ। कति च्यालेन्ज छ टिचर्स। त्यो च्यालेन्जलाई सहज रूपमा पार लगाउन सक्ने शिक्षक मात्र बल्ल असल शिक्षक गुरु भनेर चाहिँ सम्मानित हुन्छ, समाजबाट सम्मानित हुन्छ, राष्ट्रबाट सम्मानित हुन्छ। त्यो बच्चाको हृदयभित्र बस्छ त्यो शिक्षक बल्ल। त्यो शिक्षकमा त्यो च्यालेन्ज छ, त्यो ट्यालेन्ट हुनु पऱ्यो कि। त्यही भएर टिचिङ is an art त्यसै भनेको छैन कि कला हुनु पऱ्यो कि शिक्षक। अस्ति एकजना सरले भन्नुभयो यस्तै कार्यक्रममा हुँदा, एउटा सरले एक्लै बसेको बेलामा यसो चिया खाएर बसेको बेलामा भन्नु, सर मेरो क्लासमा 15जना विद्यार्थी छ, तर 15जनामा एक दुईजना एकदम ट्यालेन्ट छ, अरू बच्चा एकदम कमजोर छ, अब मैले कसरी पढाउने भने त्यहाँनिर च्यालेन्ज छ नि। मैले भने यसको लागि पर्सनल टिचिङ गर्नुपर्छ, बच्चाहरूलाई पर्सनल काउन्सिलिङ, पर्सनल टिचिङ गर्नुपर्छ कि बच्चाले पुरै कोर्स भ्याउन जरुरी छैन कि किताब सबै A to Z किताब पढेर भ्याउनुपर्छ भन्ने छैन कि। पास हुनलाई त तपाईँको बच्चालाई त्यहाँ त्यो सबै पाठ पढ्नै पर्दैन नि त। पास त उसलाई त जीवनबाट पास गराउनु पऱ्यो क्या, जीवनको व्यवहारबाट उसलाई पास गराउनु पऱ्यो। पर्सनल एक दिनभरि एउटा बच्चालाई काउन्सिलिङ यस्तो इम्पोर्टेन्ट पार्ट हो क्या सर। हेर्नुहोस्, काउन्सिलिङ मोटिभेसन भनेको मर्न हिँडेको बच्चा पनि फर्केर आउँछ, मर्न हिँडेको मानिस पनि फर्केर जीवनको भ्यालु बुझ्छ र अनि फर्केर आउँछ क्या यो मोटिभेसनबाट, काउन्सिलिङबाट। त्यो बच्चालाई एक्लै एक्लै नपढ्ने बच्चा, पढ्दै नपढ्ने, केही पनि ट्यालेन्ट नभएको बच्चा हुँदैन कि। हामी मल्टिपल इन्टेलिजेन्स भन्छौँ नि, बहुबुद्धि सिद्धान्त, अमेरिकाका डाक्टर हार्वर्ड गार्डनरले प्रतिपादन गरेको एउटा सिद्धान्त छ मल्टिपल इन्टेलिजेन्स। हरेक बच्चासँग एउटा एउटा क्षमता छ, क्षमता नलिकन कुनै पनि बच्चा यो धरतीमा आउँदै आउँदैन। मात्र त्यो बच्चाको क्षमता पहिचान गर्नुपर्छ। त्यो पहिचान गर्न शिक्षक बडो जिम्मेवार हुनुपर्छ। शिक्षकले अध्ययन गर्नु पर्यो, आफ्नो कोर्स मात्र पढेर भएन। म्याथ पढाउने सरले म्याथ मात्र पढ्ने, इङ्ग्लिस पढाउने सरले इङ्ग्लिस मात्र पढ्न भएन, अरू चिजहरू पनि पढ्नु पर्यो, अरू बाहिरी नलेजहरू पनि लिनु पर्यो। बच्चालाई कसरी कन्भिन्स गर्ने, बच्चाको क्षमता कसरी पहिचान गर्ने, कसरी पढाउने। एउटा कमजोर विद्यार्थी छ लास्ट बेन्चमा बस्छ, एउटा ट्यालेन्ट विद्यार्थी छ फर्स्ट बेन्चमा बस्छ, त्यो लास्ट बेन्चमा बस्ने बच्चालाई पनि हामीले चाहिँ सिकाउनु परेन? के छ त उसँग क्षमता? लास्ट बेन्चको बच्चासँगलाई कसरी सिकाउने? के भनौँ न त्यो अब बहुबुद्धि सिद्धान्त भने कोही बच्चा आँखाले हेरेर सिक्छ अरे, कोही बच्चाले कानले सुनेर सिक्छ, कोही बच्चा टच गरेर छोएर सिक्छ भनेको छ। टच गरेर छोएर सिक्ने बच्चा लास्ट बेन्चमा बसेको हुन्छ भन्छ कि, उनीहरू चलिरहन्छ यताउता चलिरहन्छ, उनीहरूलाई टच गरेर बोर्डमा ल्याएर टच गरेर छोएर उनीहरूलाई चाहिँ पढाउनु सिकाउनु पऱ्यो, अगाडि ल्याएर बोर्डमै ल्याएर चाहिँ सिकाउने। त्यो गरियो भने बच्चाहरू बदमासी पनि गर्दैन, पछाडिको बच्चालाई उठाएर लिएर आएर अगाडि भनौँ न ल्याएर चाहिँ पढायो भने त्यो खालको हुनु पऱ्यो। हामी पढाएको काम के अरे किन भएन भनेर मात्रै भएन कि। जिम्मेवार शिक्षकले के भन्दैन भने कोर्स भ्याएँ भनेर मात्रै खुसी हुँदैन क्या। त्यही भएर त अहिले त टिचिङभन्दा अहिले लर्निङको कुरा आएको छ नि, त्यही भएर टिचिङ गर्ने मात्र टिचर हुँदैन कि, लर्निङ सिकाउनु पऱ्यो। तपाईँले कतिवटा सिकाइ उपलब्धि पुरा गर्नुभयो त कक्षामा गएर बच्चाहरूको, कति बच्चाले त्यो बिहेभबाट, जस्तै एउटा किताब पढेर, एउटा चाहिँ सामाजिक पढेर, सामाजिक शिक्षा पढेर त्यो बच्चाले समाजमा गर्ने क्रियाकलाप कतिवटा जान्यो त उसले, त्यो कुरा ख्याल गर्नु पऱ्यो। पढाएर पाठ भ्याएर कोर्स भ्याएर यति नम्बर पेजमा पढाएर पुगेँ भनेर मात्रै भएन। यो पुरानो शिक्षा पद्धति हो, त्यति बेला थियो होला, त्यो समय कुनै समय थियो होला। अहिलेको समय हामी टिचरभन्दा पनि विद्यार्थी अहिले ट्यालेन्ट भएर आइसके। नलेजमा त सब्जेक्ट म्याटरमा त अहिले टिचरभन्दा नि विद्यार्थी ट्यालेन्ट भइसक्यो। अहिले तपाईँले 100% चाहिँ सबै तपाईँको किताबका हरेक चिज, पाठ, उत्तर, प्रश्न सबै तपाईँ मोबाइलबाट त्यो च्याट जिपिटीबाट पाउनुहुन्छ क्या। अहिले बच्चाले राम्रो चलाउन जान्यो। अहिले शिक्षक त के को लागि आवश्यक छ त भन्दा उनीहरूलाई गाइड गर्न मात्रै, उनीहरूलाई चाहिँ यो बाटो यसरी लाग्नु, चरित्र निर्माण गर्नु, चरित्र निर्माणको बाटोमा मात्रै अहिले शिक्षकहरू लाग्नु पऱ्यो कि। त्यही भएर शिक्षकहरूले को ठुलो भूमिका हुन्छ। उनीहरूले त्यो मल्टिपल इन्टेलिजेन्स राम्रोसँग अध्ययन गर्नुपर्छ शिक्षकहरूले। बहुबुद्धि सिद्धान्त राम्रोसँग नबुझेको नपढेको शिक्षक अब शिक्षक हुन सक्दैन।
अब डाइनोसर हुन्छ नि हेर्नु शिक्षकहरू, पुराना शिक्षकहरू यो प्रविधिलाई राम्रोसँग बुझेको छैन भने अहिलेको प्रविधिलाई, अहिलेको जुन चाहिँ एउटा भनौँ न यो चाहिँ विज्ञानलाई नबुझेको शिक्षक, कुनै पनि विषयको शिक्षक चाहिँ अब राम्रो शिक्षक हुन सक्दैन।
हुन्छ, शिक्षकको रूपमा हजुरको अनुभव, शिक्षकहरूलाई यो म्यासेज, अभिभावकले चाहिँ आफ्नो बालबच्चाप्रति विद्यालय पठाएका छौँ, कसैको जिम्मा लगाइदिएका छौँ, स्कुल पठाएका छौँ, उनीहरूको आवश्यकता पुरा गरिदिएका छौँ भन्ने मात्र अहिले अभिभावकहरूमा बढ्दै गरेको जुन भरम छ नि, यसले गर्दा विद्यार्थीहरू, उनका बालबच्चाहरू पक्कै पनि राम्रा आउँदैनन्। ख्याल पुर्याउनु पर्यो। हामी नेक्स्ट एपिसोडको कुराकानी मैले सुरुमै गरेको छु अर्को विषयमा, हजुरको अझ विषय विज्ञतामा रहेर त कुराकानी गर्नै बाँकी छ। अन्तिममा अभिभावकलाई फेरि पनि केही मेसेज।
अभिभावकलाई मेरो सबभन्दा महत्त्वपूर्ण भन्नु भनेको जहाँ पनि अघि पनि कुरा गऱ्यौँ, समय दिनुहोस् बच्चालाई। बच्चालाई धन सम्पत्ति सबै थोकभन्दा पनि समय महत्त्वपूर्ण हुन्छ। मैले पटक पटक भन्ने कुरा, तपाईँसँग करोडौँको सम्पत्ति छ, करोडौँको घर छ, करोडौँको गाडी छ, ब्याङ्क ब्यालेन्स छ, तर तपाईँको बच्चा, तपाईँको छोरा गलत मार्गमा गयो, तपाईँको छोरा बिग्रियो, दुर्व्यसनीमा गयो भने तपाईँको त्यो करोडौँको सम्पत्ति के काम लाग्छ? छोराछोरी भनेको सम्पत्ति मात्र होइन, सर्वस्व। तपाईँ हाम्रो जीवन भनेको, तपाईँ हाम्रो इज्जत भनेको अब छोराछोरीसँग गाँसिएको छ। तपाईँको छोरा बिग्रियो भने, तपाईँको छोरी बिग्रियो, गलत मार्गमा लाग्यो भने तपाईँलाई समाजमा पनि इज्जत हुँदैन। कहीँ गएर तपाईँ करोडौँको गाडी चढेर हिँड्नुहोस्, तपाईँलाई कसरी इज्जत गर्नेवाला छैन। तर तपाईँको छोरा, तपाईँ गरिब एउटा झोपडीमा बस्नु भएको छ, तपाईँसँग पर्याप्त सम्पत्ति पनि छैन, तर तपाईँको छोरा पढेर राम्रो मान्छे, असल मान्छे बनेर निस्क्यो भोलि, समाजले ओहो भनेर निस्क्यो, तपाईँलाई बाटोमा हिँड्दा पनि फल्नाको बाबा, डाक्टरको ऊ डाक्टर साहबको बाबा, ऊ चाहिँ फल्नो कर्मचारीको हाकिम साहबको बाबा, आमा, मम्मी भनेर तपाईँलाई कत्रो सम्मान गर्छ। सोसाइटीले पनि तपाईँ बाटोमा हिँड्दै गर्दा पनि तपाईँलाई सम्मान गर्छ। तपाईँलाई त्यो सम्पत्तिले दिने सुखभन्दा, त्यो सम्पत्तिले दिने आनन्दभन्दा ठुलो आनन्द तपाईँका छोराछोरीको सफलताले दिन्छ। त्यही भएर छोराछोरीको सफलताको लागि बाबा आमाले समय दिनु पर्यो। छोराछोरी छोडेर छोराछोरीलाई कमाउन भन्दै सम्पत्ति कमाइदिन जरुरी छैन अहिलेको छोराछोरीलाई। हिजो थियो होला, कुनै समय थियो होला छोराछोरीलाई अंश भण्डा गरिदिने। अहिले तपाईँले बनाएको घरमा पनि तपाईँको छोरा बस्दैन। तपाईँले छोरीलाई ठुलो दाइजो दिनु पर्दैन अहिलेको छोरीलाई। अहिलेको छोरीलाई राम्रो शिक्षा दिनुहोस्, राम्रो ज्ञान दिनुहोस्, राम्रो संस्कार दिनुहोस्, त्यही नै सबभन्दा ठुलो सम्पत्ति हो। त्यही भन्न चाहन्छु मैले, छोराछोरीको लागि समय दिनुहोस्। बाबा आमाले चट्ट छोडेर सम्पत्ति कमाउनु भनेर नलाग्नुहोस्। छोराछोरीलाई समय दिनुहोस्, छोराछोरीलाई साथमा रहनुहोस्, टच गर्नुहोस्, साना छोराछोरीहरूलाई काखमा लिनुहोस्, हुर्काउनुहोस्, आमाको दुध खुवाएर हुर्काउनुहोस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद सर।